साउन 30 गतेदेखि नै यो वर्षको यो प्राकृतिक विपद अथवा मनसुन जन्य विपदसँग जुधिरहेको छ। साँच्चीकै त्यो साउन 30 गते अपराह्नको समयमा जुन किसिमको यो भयावह पहिरो गयो, त्यसले हाम्रो यो क्षेत्रमा ठुलो जन र धनको क्षति बनाइसकेको छ। 4 जना नागरिक हामीले यही वडाबाट गुमायौँ र अन्य वडाहरू वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 4 र सबैभन्दा बढी क्षति भएको त वडा नम्बर 2 यो रिसाङ टोल त भइ नै हाल्यो। त्यसो माने गर्दा त्यो दिनदेखि खोज र उद्धार हामीले समयमै सम्पन्न गऱ्यौँ। यसमा स्थानीय प्रशासन, हाम्रो भेरी नगरपालिका स्थानीय सरकारलाई, स्थानीय प्रशासन हैन, सुरक्षा निकायका तिनै चारैवटा सङ्गठनहरू, यहाँका नागरिक समाज, युवा साथीहरू, पत्रकार साथीहरू है, त्यसपछि राजनीतिक दलका सबै साथीहरू जसले जे सक्नुहुन्थ्यो, सक्नुहुन्छ, त्यो कुरामा कुनै कमी रहेन। त्यसले गर्दा हामीले छिटै छिटै गर्नुपर्ने, छोटो समयमा गरिनुपर्ने, त्यसपछि मध्यम समयमा भनेको मतलब मध्यम समयमा गरिनुपर्ने र लामो एउटा लङ टर्म सम्म बनाउनु पर्ने योजनाको बारेमा हामीलाई बिस्तारै सहजीकरण हुँदै आएको छ। त्यसो माने गर्दा खोज र उद्धार सकेको छ। बिरामीहरूको उपचार कार्यमा पनि हामीले भेरी नगरपालिका तर्फबाट गर्नुपर्ने कुराहरू पनि हामीले राम्रैसँग सम्पन्न गरेका छौँ। सबै बिरामीहरू, धेरै बिरामीहरू उपचार पश्चात फर्किसक्नु भएको छ। अहिले मेरो रेकर्डमा भयो भने 2 जना बिरामी, एकजना काठमाडौँमा उपचार क्रममा हुनुहुन्छ भने एकजना नेपालगञ्जमा, बाँकी सबै बिरामीहरू घर फर्किसक्नु भएको छ र फर्किने क्रममा हुनुहुन्छ। र अब रह्यो जो पूर्ण ढङ्गले, सम्पूर्ण ढङ्गले घरहरू क्षति भएका, अहिले यहाँ वरिपरि पनि देख्न सक्नुहुन्छ तपाईँहरू, उहाँहरूलाई पहिला पुनर्स्थापना गर्ने जुन हाम्रो लक्ष्य छ, त्यही लक्ष्य बमोजिम पहिलो चरणमा हामीले उहाँहरूलाई यहाँ अस्थायी आवासको व्यवस्था गरेका छौँ। त्यसो भएले गर्दा सबै तिनै तहका सरकारहरू, चाहे सङ्घीय सरकार, प्रदेश सरकार, हामी स्थानीय सरकार, मैले अगाडि भने हामी सबैको एकताबद्ध मेहनतको कारणले गर्दा उहाँहरूलाई यसरी सुरक्षित ठाउँमा ल्याउन सफल भएका छौँ। अब सधैँ उहाँहरू यही ठाउँमा त बसिराख्न सक्नु हुँदैन। त्यसो भएले गर्दा समयमा हाम्रो कानुन बमोजिम लाभग्राही कायम गर्ने र उहाँहरूलाई पुनर्निर्माण, उहाँलाई थायी संरचनामा लैजानुको निम्ति हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ। अब जस्तै उहाँलाई शारीरिक रोगको केही समस्या नहोस् भनेर हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले यहाँ चाहिँ व्यवस्था गरेका छौँ 24 घन्टा है। उहाँलाई सुरक्षाको बारेमा कुनै चुनौती होस् भनेर हामी सुरक्षा निकायसँग पनि मजाले हाम्रो चाहिँ राम्रो किसिमको कम्युनिकेसन, सहकार्य र त्यो किसिमको व्यवस्था गरिएको छ। हाललाई यो हिसाबले हेर्ने हो भने आजको दिनसम्म अत्यन्तै सन्तोषजनक ढङ्गले सबैको सहयोगले, हाम्रो एकताबद्ध मेहनतले गर्दा हामीले यो ठाउँसम्म आइपुगेको सफल भएका छौँ। भने अब जतिजना पूर्ण रूपले क्षति हुनुभएको छ उहाँलाई यहाँ राखिएको छ अस्थायी आवास बनाएर, जो अहिले देख्न सकिन्छ। र आज मैले उहाँहरूको फेरि प्रत्येक यो पीडित नागरिकको कुरा सुन्दाखेरि अझै हामीलाई 6वटा जति त्रिपाल चाहियो, आज उहाँले सङ्ख्या तोकेर भन्नुभएको छ। त्यसो भएले गर्दा उहाँ सम्पूर्ण रूपले क्षति भएकोलाई अर्को 6वटा यहाँ अब ठाउँ त्यति देखिएन, अझै त्यहाँनिर दुईवटा हटाउला। त्यसो भएले गर्दा उचित टोयलेट, अहिले त अब हामीले यहाँ नजिकै रहेको टोयलेटलाई प्रयोग गरिरहेछौँ। अब कम्तीमा 4वटा जति पोर्टेबल टोयलेट हामीले त्यो पनि व्यवस्था गर्छौँ। बत्ती भइसकेको छ यहाँ, होइन, बत्ती भइसकेको छ, मोटामोटी सोलर आदि इत्यादि तारसार जोड्ने सबै काम भइसकेको छ। त्यसो भएले गर्दा यो अल्पकालीन र अस्थायी मात्रै हो, अहिलेसम्मको ठोस उपलब्धि हो। अब उहाँलाई सँगसँगै अब छुटेकाहरू, यो त पूर्ण रूपले ध्वस्त भएकोहरूको सवालमा मैले यो बोलेँ, तर अब कति जनताहरू कस्तो छ भने यताबाट पनि पहिरो गएको छ, यताबाट पनि पहिरो गएको छ, तर उहाँको घर बाँकी छ क्या। उहाँहरू पनि यस्तो मानसिक तनाव छ कि त्यो घरमा उहाँ जान सक्ने अवस्था छैन, होइन। त्यसो भएले गर्दा उहाँलाई अत्यन्तै गम्भीरताको साथ लगेर यो पछिको समस्याग्रस्त उहाँहरू हो नि, अब उहाँहरूलाई पनि सुरक्षित भएको ठाउँमा हामी त्रिपालको व्यवस्था भइसकेको छ। आजै हामी 4 ठाउँमा, यो अलि माथिको ठाउँमा छ, या तल सुनार पाखराको लागि पारीको टोलमा छ र दार्नेटामा त्यो व्यवस्था हामी गर्दैछौँ, अगाडि बढिरहेको छ। अब यतिले मात्र पुगेन, अब कति बस्ने, 1 महिना बस्ने, 2 महिना बस्ने, 3 महिना बस्ने, अब त्यसले हुँदैन। त्यसो भएले गर्दा हामीले उहाँहरूलाई लाभग्राही कायम गर्ने, स्थानीय विपद व्यवस्थापन समितिको बैठकबाट निर्णय गरेर त्यसपछि डिडिएमसी हुँदै लाभग्राही पहिचान गर्ने, उहाँलाई त्यो बाबतको रकम उपलब्ध गराउने, होइन, अनि त्यसपछि पुनर्निर्माणमा जाने, जसरी भूकम्पमा भएको छ नि पुनर्निर्माण, त्यो ढङ्गले हामी जाने ठोस कदम त्यो दिशातिर हाम्रो उन्मुख छ। अहिले हाम्रो सुन्नमा आयो, म यसको सत्य तथ्य बुझ्दैछु। बाढी पीडितलाई अथवा विपद पीडित, विपद प्रभावितलाई त्यसरी बोल्न मिल्दैन हामीले।
होइन? उहाँलाई त्यसरी बोल्न मिल्दैन। कतिले त्यसरी बोल्नु भएको छ भने त्यसको बारेमा हामी छानबिन गर्छौँ। उहाँले त्यस्तो बोल्न मिल्दैन, होइन? हिजो मात्रै त्यो दार्नेटामा रहेको स्कुलमा त्यो कुरा सुनियो, म आज त्यो अध्ययन गर्दैछु। विपद प्रभावित विपद पीडितलाई त्यस्तो अप्रिय शब्द र अप्रिय व्यवहार गर्न मिल्दैन, होइन? त्यो कुरामा भेरी नगरपालिकाले उचित कदम चाल्छ र उहाँहरूलाई अब सधैँ हाम्रो के पनि योजना हो भने सधैँ हामी विद्यालयमा पनि राख्दैनौँ। हामी यो ठाउँमा आउनुभन्दा पहिला त उहाँहरू पनि विद्यालयमै हुनुहुन्थ्यो नि त। उहाँलाई विद्यालय खुल्ने समयमा हामीले यता व्यवस्थापन गऱ्यौँ भने जस्तै उहाँहरूलाई पनि त्यसरी नै हामी व्यवस्थापन गर्छौँ। तर त्योभन्दा कोही तपाईँले भने जस्तै केही विद्यालयका कर्मचारी अब स्टाफ साथीहरूले त्यो बोले भनेर सुने, अब त्यो मैले मेरोमा अझै पनि अब रेकर्डमा आइसकेका छैन, तर त्यो छानबिन गरेर हामी चाहिँ त्यसको उचित निष्कर्ष निकाल्छौँ। त्यस्ता दोषीहरूलाई कारवाही पनि गर्छौँ। तर यो बाढी पीडितलाई, पहिरो पीडितलाई त्यसरी हामीले व्यवहार गर्न मिल्दैन, बोल्न मिल्दैन, त्यो भन्न चाहन्छु म।